यो दृश्य हेर्नुहोस् त, मुखै देखाउन लाज मान्ने व्यक्ति हुनुहुन्छ सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डे।
अनुहारै लुकाउनु त भएन नि।
मुख्य काम हो सङ्घीय संसद प्रशासनको खटन पटन, तर बिहिबार उहाँ लाजै लाग्ने गरी लाजै नमानी अवकाशपछिको समयमा पाइने पद सुरक्षित पार्न नेताहरूको घरमा र कार्यालयमा धाइराख्नु भएको छ। उहाँको नेतृत्व गरिरहनु भएको छ निजामती कर्मचारीका प्रमुख मुख्य सचिव एकनारायण अर्याल। यो समयमा मुलुकको प्रशासनिक केन्द्र सिंहदरबारमा हुनुपर्ने अर्याल यसरी यो जुलुसको नेतृत्व गरिरहनु भएको छ। बिहिबार दिउँसो 1 नबज्दै सभामुख देवराज घिमिरेको कार्यकक्ष सिंहदरबार बाहिर चहलपहल बढिसकेको थियो। मुख्य सचिव, सचिव तथा संसदका महासचिव सहितको टोली सभामुख घिमिरेसँग छलफलका लागि आउँदै थिए। ठिक 1 बजेर 5 मिनट जाँदा मुख्य सचिव सहितको लावा लस्करको टोली सभामुखको कार्यकक्षमा प्रवेश गर्यो। सभामुखसँग सचिव कृष्णहरि पुष्करले 40 वर्ष सेवा गरेको र अवकाशपछि पनि गर्न सक्ने भन्दै कुलिङ पिरियड नराख्न आग्रह गर्नुभयो। जवाफमा सभामुख घिमिरेले कानुन बनाउने र कार्यान्वयन गर्ने काम सरकार र संसदको अधिकार क्षेत्र भएकाले आफूले केही गर्न नसक्ने जवाब दिँदै आफू समक्ष आएका विषयको जानकारीसम्म गराउन सक्ने आश्वासन दिनुभयो।